यति बेला हामीसँग हुनुहुन्छ अङ्क ज्योतिष अम्बिका गुरु। गुरुजी, यहाँलाई स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर,
के छ, कसरी के के चल्दैछ अहिले?
ठिकै छ। अब व्यक्तिगत हिसाबले भनौँ, अब राजनीतिक चाहिँ केही न केही अब परिवर्तनको रेखाहरू देखिरहेछ है। ठुल्ठुला पार्टीहरू पनि साना साना हुँदै गएको हो कि टुक्रे टाक्री हुँदै गएको देखिन्छ है। नयाँ जोस भएका युवाहरूले पनि नयाँ पार्टी नयाँको अगाडि लिएर आउने भन्ने कुराहरू पनि आइरहेको छ, सुनिन्छ।
सुनिन्छ, शुभ खबर होइन?
हजुर,
जस्तै एमाले पार्टी टुक्रिने सम्भावना, नयाँ पार्टीहरू आउने सम्भावना, हर्क साम्पाङ कुलमान घिसिङहरू आउने सम्भावना, यही भन्नु खोज्नुभएको यही होइन त?
हजुर, आउने एकदम। हजुर, हजुर, परिप्रेक्ष्य त्यही देखियो।
तर अब जस्तै नयाँ आउने कुरोमा पनि कुलमान घिसिङ छुट्टै पार्टी गठन गरेर अगाडि बढ्ने जस्तो बुझिन्छ।
हजुर
हर्क साम्पाङ पहिलेदेखि नै यो तयारी हो होइन पार्टी खोल्नेमा होइन?
हजुर,
यिनीहरू तपाईँको एक हुन नसक्नु कारण के स्वार्थ नै हो त?
यस्तो रहेछ। अहिले यहाँ पशुपतिमा कोटी होम चलिरहेछन् होइन, 11वटा एकैचोटि 11वटा साउन महिनामा है।
11वटा एकैचोटि?
अब एउटैले कमाएर हुँदैन रहेछ कि, सबैलाई चाहिने रहेछ, सबैलाई अध्यक्ष चाहिने, सबैलाई प्रधानमन्त्री बन्नुपर्ने है।
ए सबैले चाहियो।
वास्तवमा नयाँ युवाहरूमा त्यस्तो खालको भावले चाहिँ हुँदैन हेर्नु है। किनभने कुलमान घिसिङ भनेको अब जनप्रिय होइन, जनताले एउटा विश्वास गरेको एउटा अँध्यारोबाट उज्यालोतर्फ जनतालाई लैजाने क्षमता भएका बोकेका होइन। नेपाली अब राजनीतिको अनुभव त उहाँमा छैन होइन, छैन नै, तर राजनीतिबाट पीडित चाहिँ हो कि उहाँ होइन, राजनीति उसको चाहिँ पीडित चाहिँ हो।
हो हो हो, पीडित हो
अब जेबाट पीडित हो त्यही कुराको सिको गर्न मन लाग्दो रहेछ।
होइन? पीडित भन्दा पनि फेरि उसलाई त्यो स्थान दिएको पनि राजनीतिले नै हो नि त होइन?
स्थान राजनीतिले नै हो होइन, त्यो एउटा मान्छेको यस्तो के
उनी त तपाईँको चिलीमे हाइड्रो पावरमा होइन काम गर्दा गर्दै थन्किएर हाजिर मात्रै गरेर काहीँ केही भूमिका नपाएर बसिरहेका थिए, चाहिँ पछि माओवादी केन्द्रले ल्याए होइन, त्यही राजनीतिले ल्याए, फेरि राजनीतिले नै विश्राम गराइदिए।
मान्छेलाई हजुर हजुर ल्याए मलाई विश्राम गराइदिए होइन। यस्तो रहेछ यो तपाईँको पछिल्लो समयमा यो फस्टाउँदो व्यवसायको रूपमा राजनीतिलाई लिएको पाइएको छ क्या सबैले। किनभने व्यवसाय गरौँ, लगानी गरौँ, सबै डुब्छ, नेपालमा केही गरेको हुँदैन हेर्नु है। अब त्योभन्दा राजनीति सुरु गऱ्यो भने, लगानी गऱ्यो भने काहीँ न काहीँ भाग त आउँदो रहेछ हेर्नु। पछिल्लो समयमा त्यही देखिएको छ है,
मान्छेलाई सबैभन्दा सजिलो गर्ने व्यवसाय चाहिँ राजनीति रहेछ होइन?
राजनीति रहेछ अहिले पछिल्लो समय त्यही देखिएको छ त।
होइन?
सबै व्यवसायी व्यापारीहरू डुबेर बरु श्रम गर्न विदेश हिँडेका छन् हेर्नु, व्यवसाय छोडेर।
राजनीति डुब्दैन।
राजनीतिक कर्मीहरू कोही गएका छन् त भन्नु त, राजनीति गर्ने सबै यहीँ छन् होइन।
हो
भनेपछि यो अहिले पछिल्लो समयमा चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ जनतालाई 1 लाख कति जन्मिने बित्तिकै ऋण पुगिसक्यो हेर्नु है। तर नेताहरूलाई केही यता यो ठेकदारहरूलाई नेताहरूलाई कहीँ पनि कमी भएको देखिएको छैन नि त होइन।
हो हो,
यो यसले चाहिँ के देखाउँछ यो रेसियोले भने राजनीतिमा राम्रै लगानी गऱ्यो भने प्रतिफल पनि रिटर्न आउँदो रहेछ भन्ने देखिएको छ नि त।
देखियो। किन सर हर्क साम्पाङले मिलेर अगाडि बढौँ भन्दा भन्दै कुलमान घिसिङ नमिल्ने नमिल्ने जस्तो देखिन्छ अथवा आफ्नै ढङ्गले अगाडि बढ्ने जस्तो देखिन्छ? अब के कारण हुनसक्छ क्या तपाईँको त्यहाँ चाहिँ?
यस्तो छ कि यो राजनीतिक माहौल मिलाउने पनि एउटा कला रहेछ। राजनीति भनेको चाहिँ व्यवसाय होइन नि त होइन, राजनीति भनेको चाहिँ यो नीति नै हुँदो रहेछ कि, यो कुटनीति रहेछ कि एक किसिमको है। यो चाहिँ मिलाउन सक्नेले हाँकेको हाँके लाउँदो रहेछ हेर्नु है। जस्तै शेरबहादुरहरू खेलाडी हुँदो रहेछ कि राजनीतिको चाहिँ होइन, जसले खेल्न जस्तै कुलमान घिसिङहरू भनेको इमान्दार व्यक्तित्वहरू, अब हर्क साम्पाङ इमान्दार व्यक्तित्व उहाँहरू है। उहाँहरूलाई कोही रिसायो कोही खुसाओस् त्योसँग सम्बन्ध छैन, कामसँग मात्रै सम्बन्ध छ उहाँहरूलाई, आफ्नो कामसँग मात्रै सम्बन्ध राख्नुहुन्छ उहाँहरूले है।
छैन। हो हो हो,
तर यहाँ त तपाईँको यो अब जति पनि राजनीतिका खेलहरू, राजनीति भनेको एउटा यस्तो खालको एउटा खेल हो जहाँ चाहिँ नीति एउटा राजनीति भनेको एउटा कुटनीति जस्तै रहेछ कि यसमा होइन। यसमा साम दण्ड भेद धेरै कुराहरू यो प्रयोग हुँदो रहेछ। उहाँहरू त्यो कुरामा चाहिँ अलिकति पछि पर्नु भएको कि जस्तो देखिन्छ कि, किनभने व्यावसायिकताको हिसाबले ठिक हो।
होइन, त्यो तपाईँको सफल हुनु असफल हुनु त तपाईँको त्यो पछि देखिने कुरा हुन् होइन?
पार्टी खोल्नु पनि त ठुलो कुरो भएन, पार्टी खोल्नु पनि ठुलो कुरो भएन।
तपाईँ किनभने हर्क साम्पाङ सक्सेस हुन्छ हुँदैन, बालेन सक्सेस हुन्छ हुँदैन, कुलमान सक्सेस हुन्छ हुँदैन भन्ने कुरो त्यो पछिको कुरा हुन्।
हजुर
तर अहिले एक भएर एउटै बाटो किन हिँड्न नसकेको भन्ने कुरो क्या। जस्तै अब यहाँ त तपाईँ के छ भने नि, हर्क साम्पाङले बालेनसँग पनि प्रस्ताव राखेको हो होइन, कुलमानसँग पनि प्रस्ताव राखेकै हो, तर उनीहरू आफ्नो ढङ्गले अगाडि बढ्ने देखिन्छ।
होइन,
अब यो तिन चारजना जति पनि नयाँ चर्चामा छन् ती चर्चामा आएको जति सबै एक भएर अगाडि आइदिएको भने यी पुराना पार्टीहरूलाई राम्रो धक्का दिन्थ्यो, राम्रो धक्का पुग्थ्यो।
यो यस्तो यो
तर नयाँहरूले तपाईँको नाङ्ले पसल थापेर होइन एक एकजना बढ्ने देखियो क्या।
यस्तो के कार्यकर्ता लेभलमा यो कम भएन कि, कार्यकर्ता लेभलमा चाहिँ समन्वय भएन कि राम्रोसँग यो। किनभने तपाईँको एउटा नयाँ शक्ति भनेर अब जनताले चाहि पनि रहेछ, युवाहरूको एउटा नेतृत्व होइन खोजी पनि रहेछ। तर के छ भने अघि तपाईँले भने जस्तो नाङ्ला पसल खोले जस्तो अब अहिले पछिल्लो समय हेर्नु न, वामदेवले छुट्टै पार्टी खोलेर के पाए होइन, उसले बाबुरामले के पाए, त्यो त देखिएको छ त, सबैले देखिरहेको छैन। अहिले पछिल्लो समयमा उसले के अरे हाम्रो माधव नेपालले फुटेर गएर के पाए होइन, हिजो शेरबहादुर नै नेपाली काङ्ग्रेसबाट छुटेर जाँदा के पाएका थिए, त्यो त सबै कुराहरू त बुझेको छ नि त जनताले, एक ढिक्का नभइकन हुँदैन रहेछ भन्ने कुरो यी एउटा यो जुन हामीले अहिले पछिल्लो समयमा आशा गरेका व्यक्तित्वहरूबाट जनताले पनि त्यही खोजेका छन्। हर्क, बालेन होइन, यो अहिले कुलमान भन्नुभयो, अनि त्यसपछि गोपी हमाल जति पनि हुनुहुन्छ एउटा स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भयो होइन, कहीँ न कहीँ यो शक्तिहरू मिलेर यो देश विदेशबाट पनि देशको मुहार फेर्न खोज्या हो कि यहाँ व्यक्तिको मुहार फेर्न खोज्या होइन नि त होइन। यो शक्तिहरू निर्माण हुनु पर्यो,
अब के छ भने सर नि, अब कुलमान घिसिङ एउटा कुशल कर्मचारी हुन्, कुशल प्रशासक हुन् होइन, तर राजनीतिक क्षेत्रमा उनले कतिको सफलता हात पार्लान् त?
एकदम देखिएको प्रमाणित गरेको
अब उनीसँग राजनीतिक ज्ञान छ कि छैन त? उनी राजनीति लिडरसिप गरेर हाँक्न सक्छ कि सक्दैन त भन्ने देखिन्छ क्या।
यस्तो हो क्या, त्यस्तो हो तपाईँको।
के लाग्छ तपाईँलाई, कुलमानले राजनीति हाँक्न सक्ला?
मलाई लाग्दैन, मलाई के लाग्दैन भन्नुहुन्छ भने जस्तो हामीले हालत हेरेको छौँ नि त बाबुरामको होइन, अब बाबुराम भट्टराई हुनुभयो पूर्व प्रधानमन्त्री होइन, वामदेव गौतम हुनुभयो, उहाँहरूको अहिले उहाँहरूको अवस्था हेर्दाखेरि होइन यो सानो सानो झुन्ड झुन्ड टुक्रे टुक्रेले चाहिँ केही पनि गर्न सक्छ उनीहरूको नेतृत्व। अहिले तपाईँको स्वतन्त्रहरूले जति अप्ठ्यारो महसुस गरिरहेका छन् नि, जस्तो हर्क साम्पाङले आएको बजेट पनि उहाँले चाहिँ लिइरहनु भएको छैन होइन, उहाँले चाहिँ एउटा स्वतन्त्र भएको नाताले चाहिँ राज्य पक्षबाट भएको असहयोग त देखिरहेको छ नि त होइन। भोलि सानो सानो एउटा दुईवटा ठाउँमा जितेर एउटा ठाउँमा एउटा दुईवटा ठाउँमा आफूले उ गरेर एउटा जनताको आवाजलाई बुलन्द गर्न सक्छु भन्ने चाहिँ हुँदैन रहेछ कि। यसमा जनताको आवाजलाई प्रतिनिधित्व गर्ने पनि एउटा यस्तो खालको शक्ति चाहियो जो चाहिँ एउटा जोस जाँगर र एउटा युवावर्गमा लक्षित होस् के, जसले चाहिँ साँच्चै काम गर्न सक्छन् देशको लागि होइन। उनीहरूले चाहिँ एउटा जुन एउटा विश्वासको निर्माण गरेर उनीहरू एक भएर यो फुटेर होइन जुटेर हामी अगाडि जान सक्षम छौँ, तयार छौँ, भोलि हामी पदको लागि होइन देशको लागि हामी केही गर्न हामी अग्रसर छौँ भनेर जनतालाई विश्वास दिलाएर अगाडि जाने हो भने जनताले पनि विश्वास गर्छन् हेर्नु होइन। अब झुन्ड झुन्ड बनेर जाँदाखेरि त्यही कुरोहरू कसलाई पत्याइदिने, कुलमानलाई पत्याउने कि भोलि अब हर्कलाई पत्याउने कि बालेनलाई पत्याउने कि, उनीहरू उनीहरू बिच मत फाटेर गएपछि होइन।
हर्कलाई पत्याउने कि बालेनलाई पत्याउने कि? तपाईँको विचारमा चाहिँ सर ठिक छ, जनताले जसलाई पत्याउन्, चाहे बालेनलाई पत्याओस्, चाहे कुलमानलाई पत्याओस्, चाहे हर्क साम्पाङलाई पत्याओस्, त्यो उहाँहरूको छन्डको कुरो।
हजुर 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 हजुर
तर तपाईँको विचारमा चाहिँ होइन कसले चाहिँ नि पत्याउँदा राम्रो होला भन्ने देखिन्छ। अलिकति यसमा भूमिका बाँध्न चाहेँ।
होइन,
अहिले पछिल्लो समय बालेनलाई खोपीको महाराज भन्ने गरिन्छ क्या होइन।
हजुर हजुर
बालेनले चाहिँ न चाहिँ बालेनको जनतामा एक्सेस छैन होइन।
छैन,
उनी तपाईँको राजा महाराज जस्तो ठाँटपाट लिएर हिँड्ने, जनतालाई मान्छे नै नगन्ने होइन, भेट्दै भेट्दै जनतासँग होइन।
हजुर
उनी ठ्याक्क बिहान 10 बजी अफिस आउने, अनि त्यसपछि तपाईँको 5 बजीसम्म अफिसमा काम गर्ने, 5 बजी जाने अफिसबाट, त्यसपछि 5 बजी अफिसबाट घर जाने, त्यसपछि आफ्नो परिवारसँग रमाउने, घुम्ने, कहिले नगरकोट कता के के गर्ने, आफ्नै तरिकाले रिल्याक्समा गर्नुहुन्छ।
मिडियामा कम आउँछ नि त्यो हो।
हुन त उहाँ रमाइलो पृष्ठभूमिबाट आएको ऱ्याप स्याप गाउने होइन, त्यो राम्रो होला होइन, राम्रो हुनुहुन्छ अहिले चाहिँ, जनताको प्रिय पनि हुनुहुन्छ उहाँ।
हो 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 हजुर
त्यस्तो फेरि जनतामा एक्सेस चाहिँ प्याट्टै नभएको अहिले होइन। अब उहाँको बच्चा जन्मिँदा पनि तपाईँको कति 10 लाख कतिको झोला खोजी हिँड्नुहुन्थ्यो अरे भनेर बाहिर हल्ला पनि चल्यो, खोज्यो कि भएन होइन। उहाँ मात्रै हिँड्ने लिफ्ट पनि बनाउनु भएको छ अरे, अरूलाई हिँड्न दिँदैन अरे उहाँले हिँड्ने लिफ्टमा भनेर पनि हल्ला आयो, दिनुहुन्थ्यो कि दिनुहुन्न, धेरै कुराहरू छन् होइन। 25 अर्बभन्दा बढीको बजेट अहिले छ होइन।
भएको महानगरमा हजुर
यसो गर्दाखेरि बजेटको पनि तपाईँको धेरै खर्च गर्न नसकेको भन्ने कुरो विभिन्न आरोप लागिरहेछ।
यस्तो छ पछिल्लो समयमा।
अब म भन्दैछु त्यो बालेनको त्यस्तो भयो। अब यता कुलमानको अघि भनियो तपाईँको होइन, यता एउटा प्रशासक हुन्, एउटा कर्मचारी हुन्, तर राजनीति गर्न सक्छ सक्दैन होइन, राजनीति कति सफल हुन्छन्, त्यही पनि उनी निस्वार्थ छ कि छैन कुलमान घिसिङ होइन, वा त स्टन्ट मात्रै गर्ने हो कि चाहिँ नै भन्ने कुरो पनि छ, जनतामा समर्पण छ कि छैन भन्ने कुरो आउँछ। अब हर्क साम्पाङलाई पनि कति बेला तपाईँको धेरै बोल्छ, चाहिँदैन नचाहिँदै बोल्छ भन्ने आरोप लाग्छ, त्योभन्दा उपरान्त हर्क साम्पाङको कुरा काट्दैन, अलिक धेरै बोल्छ भन्ने चाहिँ कुरो गर्छ। तर हर्क साम्पाङले चाहिँ फेरि कामले जवाब दिन्छ होइन। अनि कति बेला चाहिँ अब दुध दिने गाईको लात्ती सहनुपर्छ भने जस्तै होइन, उनी बोल्छन् पनि, काम पनि गर्छन्, काम मात्रै होइन परिणाम पनि देखाउँछन्, पैसा नभए पनि विकास गर्छन् भन्छ क्या।
देखाउँछन् गर्छ। हो हो
जस्तै काठमाडौँको 25 अर्ब 25.5 अर्ब जति बजेट छ, धरानको तपाईँको 1.5 अर्बको बजेट हुन्छ होइन।
मात्रै मात्रै भयो हो, कहाँ फरक पऱ्यो
त्यो त कहाँ हो कहाँ मिल्दै मिल्दैन, कहाँ 25.5 अर्ब कहाँ 1.5 अर्बको बजेट होइन।
1.5 अर्ब हो
तर धरानमा बजेटै नभए पनि विकास गरिरहेको छ हर्क साम्पाङले।
गरिरहेको
तर जनतामा एक्सेस छ सजिलै होइन, सँगै खाने, सँगै हिँड्ने, सँगै नाच्ने, सँगै गाउने।
एकदम हो।
अब तपाईँको विचारमा, तपाईँको नजरमा चाहिँ कुन चाहिँलाई चाहिँ समर्थन गर्दा ठिक होला त गुरुले? ठ्याक्कै भन्नुहोस् त।
अब यस्तो छ के, यो के हुन्छ भने वास्तवमा यो तिनैजना एउटा रोजगार सृजना गर्न सक्ने र देशको बारेमा सोच्न सक्ने क्षमतावान व्यक्तिहरू हुन् कि तिनैजना होइन। अब व्यक्तिगत के कसरी बाँच्छ भन्ने उनीहरूको व्यक्तिगत कुरा पनि होला होइन। र यसमा चाहिँ अब कस्तो हुन्छ भने कसैको बानी अब के हुन्छ, कसैको बानी के हुन्छ होइन। अब हर्क साम्पाङ चाहिँ एउटा साथी साथी जस्तो मानेर साथीत्वकै हिसाबले हिँडिरहेको देखिन्छ, काम गर्न पनि कोदालो बोकेर जनतासँग अगाडि लिडर भनेको एउटा भनौँ न एउटा म त भुइँ मान्छे हुँ भनेर होइन जनतासँग हिँडिरहेको देखिन्छ।
जनतासँग हो
त्यो अनुपातमा अब बालेनको चाहिँ अब अघि भनिहाल्नुभयो खोपीको देउता जस्तो होइन। अब उहाँको कुनै एउटा कुनै समाचार बनाउनु पऱ्यो भने उहाँले के भन्छ भनेर स्ट्याटस हेरेर बस्नुपर्ने अवस्था छ नि त मिडियालाई पनि होइन, के लेख्छन् र भनौँ भन्ने खालको अवस्था छ हेर्नु।
छ
अब पछिल्लो समयमा बालेनले पनि महानगरभित्रका जनताहरूलाई चाहिँ 25,000 कि कति त्यस्तै कतिले रोजगार दिने भनेर एउटा रोजगार सिर्जना गर्ने भनेर एउटा के कार्यक्रम पनि ल्याएको देखाएको थिएँ मैले होइन। त्यो पनि वास्तवमा रोजगार नपाएर मान्छेहरू अहिले झुन्डेर आत्महत्या गरेर मर्नुपर्ने युवा वर्गलाई केही न केही अवस्थालाई चाहिँ केही न केही सान्त्वना राहत मिल्ला कि भन्ने आशा जनताबाट गर्नुपर्छ, गर्ने अवस्था आएको छ अहिले हेर्नु होइन।
हो अवस्थामा राहत हुन्छ। हो हो
जसले गर्छ उसलाई हेर्ने हो कि अहिले जनताले।
हो
अब यो पुरानो पार्टी भनेर होइन, पुराना मेरो फलानु फलानुले यति गरेको थियो भनेर हेर्ने जमाना गयो कि अब। भनेपछि अब देश विदेशबाट पनि पत्याइएका, जस्तो कुलमानकै कुरा गर्दाखेरि पनि एउटा जनजाति होइन क्या अरे होइन, के हो जे होस् उहाँको छोरा होइन, त्यत्रो उसमा गएर बसेर एउटा अँध्यारो नेपाललाई चाहिँ त्यतिखेर पनि धेरै दुःख थियो हेर्नु जनतालाई है। यहाँ बस्ने रोजगार पनि थिएन, कम्ती यहाँ बत्तीले गर्दा पनि कतिपयको व्यापार मोबाइल चार्ज गर्नलाई हामीले 4 घन्टा 3 घन्टा मात्रै बत्ती आउँथ्यो त्यतिखेर हेर्नु होइन।
हो हो हो
लोड सेडिङको चाहिँ सेड्युल बनाएको थियो, मोबाइल एप कति चलेको थियो होइन। त्यो समयबाट गुज्रिएर एउटा चाहिँ नेपाललाई चाहिँ उज्यालो लोड सेडिङ मुक्त गर्न सक्षम एउटा सफल चाहिँ एउटा उहाँ पनि हो, कुलमान घिसिङ पनि हो होइन, नेतृत्वकर्तै मान्नु पर्यो त्यसमा होइन, सबै कुरा परिचालन गरेर गरेको।
हो हो
तर यसमा के हुँदो रहेछ भने उहाँहरू एउटा आफ्नो क्षेत्रमा के देश हाँक्नु र एउटा क्षेत्रलाई प्रतिनिधित्व गर्नु फरक रहेछ कि होइन।
फरक हो हो।
देशै चलाउनु भनेको चाहिँ एउटा कुटनीतिमा एउटा कुटनीतिज्ञ मान्छे चाहिँदो रहेछ कि यसमा। उहाँ त्यही भएर उहाँहरूको सबै कुरालाई जोडेर, सबै गुणहरूलाई जोडेर एउटै शक्ति बन्यो भने चाहिँ जनताले पनि विश्वास गर्ने एउटा आधार बन्छ होइन। नभए त्यस्ता व्यक्तित्वहरू धेरै हुनुहुन्छ नि, सबैजना भ्रष्ट, सबै देशमा चाहिँ सबैजना भ्रष्टाचारी, सबैजना कहाँ छन् र कुशल नेतृत्वकर्ताहरू पनि छन् नि होइन। कुशल नेतृत्वकर्तालाई चाहिँ एकजुट बनाएर अगाडि लाने वातावरण भयो भने अथवा कार्यकर्ता लेभलबाट, जनताको लेभलबाट एउटा जनपक्षीय सरकार पनि बन्ने र भोलि पक्कै पनि देशले पनि मुहार फेरिने वातावरण बन्थ्यो कि जस्तो लाग्छ कि मलाई चाहिँ खासमा।
तर यी तिनैजना एक भएर अगाडि बढ्दा पुराना भनिएका पार्टीहरूसँग तपाईँको टक्कर राम्रो दिन सक्थ्यो होला
एकदम होइन। जस्तो रासपा अहिले पछिल्लो समयमा रासपाले पनि आफ्नो तर्फबाट धेरै कुराहरू गरिरहेछ होइन। उहाँहरूको भिजन के हो?
होइन? तपाईँ धेरै कुरा गरिरहेछ भन्नुभयो कि यहाँनिर प्रश्न उठाइरहेछ जनताले, रासपाले जितेर गएपछि गरे चाहिँ के?
हजुर,
त्यही तपाईँको संसद भवनमा गएर विरोध गर्ने, उफ्रिने, कराउने, हल्ला गर्ने बाहेक आफूले जितेको निर्वाचन क्षेत्रमा गर्नु चाहिँ के के गर्नु त?
यस्तो यस्तो होइन, यस्तो पहिला
तपाईँले ठ्याक्कै गुरु भन्नुहोस्, रासपाका सांसदहरूले जितेर जुन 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 ठाउँमा जित्नु भएको छ होइन, उहाँले जितेर गएको ठाउँमा चाहिँ के के विकास गर्नुभयो त भन्नु प्रश्न उठाइरहेछ है।
यस्तो होइन, विकास भन्दा नि अहिले यस्तो छ कि उनीहरूले जितेको ठाउँ भन्दा नि अहिले उनीहरू अल्पमतमा छन्, बहुमतमा छैनन् हेर्नु होइन, सरकारमा पनि छैनन्। एउटा दुईवटा कुराहरू चाहिँ उहाँको राम्रा कुराहरू पनि थिए, मैले अनुभव गरेको कुरै भन्छु म एउटा कुरा है। जस्तो एउटा सिंहदरबारसँग जनताको चाहिँ एउटा कनेक्सन राम्रो बनाएको थियो, प्रवेश मार्गहरू होइन, गृहमन्त्री हुँदै गर्दाखेरि जुन एउटा कस्तो रहेछ भने अब हामी जनताको सरकार भन्छौँ नि अहिले होइन, हाम्रो जनताको सरकार मुखले मात्रै हो कि खास व्यवहारमा त्यो छैन कि। किनभने हामीले कसैलाई भेट्न चाह्यौँ, प्रचण्डलाई कसैले भेट्न चाह्यो, अहिले पनि केपी ओलीलाई कसैले दुखीले कसैले भेट्न चाह्यो भने, आफ्ना कुरा राख्न चाह्यो भने माध्यम चाहिँ के त?
माध्यम त केही पनि छैन हेर्नु। भनेपछि जसलाई यो डिस्टेन्स मेन्टेन जुन गरिरहेको छ नि यो होइन, अब जसले राजनीति गर्छ उसको लागि जो कार्यकर्ता हो कार्यकर्ताले कुरै सुन्दैन हेर्नु होइन। भनेपछि जो अहिले मान्छे पछिल्लो समयमा जनताको पीडाहरू सुनिदिने कोही पनि छैन नि त अहिले। त्यो भएर जनताले चाहिँ एउटा हर्क साम्पाङमाथि किन एउटा मान्छेहरूले विश्वास गरेका छन् त भन्दा उनी इजी एक्सेस छ उहाँको, जनताले चाहेको बेलामा गएर भेट्न सक्छ, आफ्नो कुराहरू राख्न सक्छन् होइन। अब उहाँले यस्ता खालका झुन्ड झुन्ड शक्तिहरूलाई जोडेर एउटै शक्ति बन्नु पऱ्यो कि देश यसै बन्दैन नि त। देश बनाउनुको लागि त सानो सानो चिजहरूलाई जोडेर ठुलो चिज बनाउनु पऱ्यो नि होइन। अब
होइन, कतिपयले के भन्छन् भन्दाखेरि आज रवि लामिछाने भनेको चाहिँ यी प्रचण्ड, शेरबहादुर, केपी ओलीकै नयाँ भर्सन हो पनि भन्छन् क्या।
हजुर होइन, त्यो अहिले उहाँको हामीले त्यति धेरै उसमा नभनौँ होइन, किन होइन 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 त्यही होइन, त्यो यस्तो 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 के तपाईँको अब कमेन्ट त म कहिले नि हेर्दिनँ होइन, किनभने तपाईँको अब कमेन्ट हेर्न थाल्यो भने म कमेन्ट रिस राग, म त आध्यात्मिक मान्छे हो नि त होइन, रिस राग के के भरिदो रहेछ कि मलाई त्यो रिस राग कोहीसँग लिनु नि छैन, कसैलाई ऊ पनि छैन होइन, त्यो हिसाबले हो।
होइन, तपाईँ हामीले भन्ने होइन, अरूले कमेन्ट आएको पढ्नुहुन्न तपाईँ सामाजिक सञ्जालमा? ए
अब तपाईँको कस्तो हुँदो रहेछ भने यो रवि लामिछानेको नयाँ यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेर अब जुन एउटा नयाँ युवा शक्तिहरू छन् नि त्यहाँ युवाहरूको चाहिँ एउटा संलग्नता, एउटा जागरुकता चाहिँ भएको छ, सुरुवात भएको छ भन्ने कुरो पछिल्लो राजनीतिले देखाएको छ। हेर्नु, पुराना पार्टीहरूले नमरुन्जेलसम्म पार्टी अध्यक्ष हुन पाउने होइन, त्यस्ता खालका पार्टीका चाहिँ नियम विनियमहरू बढाएर पनि उनीहरू अध्यक्षमै सुत्न चाहन्छन् चितामा पनि होइन। त्यो खालको कुराहरूलाई चाहिँ चिरेर उनीहरूले चाहिँ नयाँ देश बनाउने भनेको नयाँ जोस जाँगर भएका युवाहरूले हो भनेर उनीहरूले चाहिँ जुन एउटा जमर्को गरेका छन् र एउटा जनताको एउटा विश्वास पनि जित्न सफल भएको छन् केही रूपमा होइन। त्यो जनताले आशा मारिसकेको अवस्था छैन कि, किनभने तपाईँको आजकै दिनमा जुन एउटा हस्ताक्षर अभियान चलाउँदै गर्दा रवि लामिछानेको पक्षमा जुन एउटा जनलहर देखिया छ होइन, यसले पनि एउटा के पुष्टि गरेको छ भने पक्कै पनि नयाँ शक्तिहरूले केही न केही जनतालाई राहत आउने दिने कुराहरूमा चाहिँ जनताहरू पनि विश्वस्त छन् कि।
होइन, अब तपाईँको रासपा सरकारमा दुई पटक पुग्यो, तर सरकारमा रहँदा पनि जनअपेक्षा अनुसार केही गर्न सकेन, केही भूमिका खेल्न सकेन होइन। परिवर्तन नभए पनि केही भूमिका खेल्नु पर्थ्यो।
हजुर,
आफू सरकारमा हुँदाखेरि, आफू पावरमा हुँदाखेरि, आफू मातहतमा जे गर्न सकेको गर्नु पर्थ्यो, तर गरेन।
केही न केही उनीहरूले मन्त्रालयहरू लिँदाखेरि
अब त्यही भएर रासपाबाट पनि जनता चाहिँ वितृष्ण हुन थाले, कार्यकर्ताहरू अगाउन थाले, त्यही भएर तपाईँको रासपा पनि छोड्न थाले भनेर कतिपयले टिप्पणी पनि गरे क्या।
यस्तो छ, त्यस्तो होइन, राजसभामा त जोडिँदैछन् मान्छे। तपाईँको हिजो छुट्दैछन्, त्यो सुमिनाहरू शिक्षा मन्त्री हुँदै गर्दाखेरि धेरै कुराहरूमा उहाँहरूले आफ्नो मन्त्रालयमा केही गर्न खोजेको चाहिँ देखिन्थ्यो है, हिजो हामीले देखेकै हो होइन, देखेको कुरा देखा भन्नुपर्छ होइन।
होइन, त्यो कोही जोडिँदैछ, कोही छोड्दैछ। हो,
त्यो यसरी चाहिँ गर्नुपर्छ। मन्त्री हुँदा हुँदै पनि एउटा चाहिँ ब्याग बोकेर झुन्डेर चाहिँ कति थोक गरेको उसमा गरेको उहाँले गरिरहनु भएको थियो होइन। जस एउटा कुरा पछिल्लो समयमा नेपाली जनताले एउटा कुरा के चाहिँ आइरहेको छ भने देश बनाउने भनेको बुर्किना फासो भन्ने एकजना राष्ट्रपति थियो नि अफ्रिकाको होइन, एउटा सैनिकको चाहिँ।
सैनिक शासक।
अनि पछिल्लो समयमा चाहिँ यो अरू अरू देशहरूमा पनि एकदम युवा युवतीहरूले होइन राजनीतिमा प्रवेश गरेर पुरै चाहिँ देशै राम्रो परिवर्तन, देशको मुहारै फेरिएको कारणहरूले गर्दाखेरि नेपालमा पनि त्यो खालको परिवर्तन आवश्यक छ भन्ने कुरो जनताले चाहिँ बुझेका छन् जस्तो लाग्छ कि। र केही न केही नयाँ परिवर्तन, नयाँ अनुहारहरू, जोस जाँगर भएको युवाहरू होइन, लौरोको सहारामा हिँड्ने नेताहरूभन्दा होइन केही न केही आफ्नै एउटा युवा वर्गले केही गर्छ कि भन्ने आश गर्ने ठाउँहरू चाहिँ छ कि।
अब अघि सुरुमा भनियो कुलमान घिसिङ हर्क साम्पाङसँग किन मिल्न चाहँदैनन् त, केही छ?
यस्तो छ, उनीहरू मिल्न नचाहने कारण चाहिँ के हुन्छ भने एउटा चाहिँ उनीहरूको विषयवस्तु भयो होइन, विषय चाहिँ एउटै हुनु पऱ्यो कि। राजनीति भनेको चाहिँ कस्तो हुँदो रहेछ भने नीति एउटै हुनु पऱ्यो कि, राज चाहिँ फरक भए पनि नीति एउटै हुनु पऱ्यो होइन।
अनि कतिपयले के भन्छन् भन्दाखेरि कुलमान घिसिङ पनि फर्स्ट म्यान हुन चाहने, हर्क साम्पाङ पनि फर्स्ट म्यान हुन चाहने, त्यसमा पुरानो मिलेको।
त्यही होइन, त्यही यही कुरा भने अब उनीहरू एउटा सानो झुन्डको फर्स्ट म्यान हुने कि धेरै जनमत लिएको मान्छेहरूले चाहिँ एउटा जनपक्षीय एउटा शक्तिको सेकेन्ड म्यान हुने होइन, त्योमा उनीहरूले एनालाइसिस गर्नु पऱ्यो, फेरि हेर्नु पऱ्यो कि होइन,
तर उहाँहरू आफैले चाहिँ घोषणा गर्नुभएको छैन नि, फेरि हामी मिल्दैनौँ, म हर्क साम्पाङसँग मिल्दिनँ, म कुलमानसँग मिल्दिनँ भनेर एकअर्कामा भनेको कहीँ छैन।
बनाउनु देखिएको छैन
तर बाहिर त्यस्ता टिकट पनि आएको आधारमा मात्रै हामीले बोलिरहेको छौँ है फेरि।
होइन। यस्तो के उहाँहरू कस्तो भने अहिले यो पछिल्लो समयमा अब राजावादीहरूको पनि देखिया छ नि त होइन, झुन्ड झुन्ड एउटा झुन्ड सक्यो, अर्को झुन्डलाई टेस्ट गरेको छ, अर्को झुन्डलाई टेस्ट गरेको छ होइन। राजनीतिमा टेस्ट धेरै गर्नुपर्ने हामीसँग समय पनि छैन कि खास। देश बिग्रिसक्यो, खत्तम भइसक्यो, भ्रष्टाचार मौलाएर पनि अहिले जरा गाडिसक्यो होइन। यो एउटा भ्रष्टाचारले जरा जब गाडिसक्छ नि, फालेर जति जरा गाड्दै जान्छ फालेर उखालेर फाल्न त्यति गाह्रो हुन्छ कि।
त्यो समय पनि छैन हेर्नु।
हो।
यो नयाँ शक्तिहरूले पनि जति सक्दो उनीहरू सङ्गठित भएर एक भएर होइन, उनीहरूले चाहिँ यो हामी भ्रष्टाचारलाई निर्मूल पार्छौँ, हामी जरैदेखि उखालेर फाल्छौँ र नयाँ एउटा देशका चाहिँ युवाहरूलाई हामी विदेश जानबाट यो एयरपोर्टलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय एयरपोर्टलाई चाहिँ जिउँदा मान्छे जाने र मरेका मान्छे आउने जुन एउटा थलोको रूपमा परिणत भएको छ, यसलाई हामी परिवर्तन गर्छौँ। देशमै हाम्रो धेरै चाहिँ सम्भावना बोकेको देश हो भन्ने कुरा एउटा जनतामा आश्वासन दिलाएर नयाँ शक्तिहरू अगाडि जमर्को गर्ने बेला समय आएको बेलामा होइन, सानो सानो झुन्ड झुन्ड तयार भएर केही असर राख्दैन कि यसले। उहाँले एउटा वडामा जित्नु होला होइन, कुनै महानगरमा नगरमा जित्नु होला, यसले कुनै राजनीतिको कुनै दिन पनि सक्दैन रहेछ, त्यो त देखिसकेको छ नि त होइन।
तर जस्तै कुलमान घिसिङ हिजो माओवादी केन्द्रकै सहयोग र समर्थनमा यहाँ याम्नी हुनुभएको होइन, जसरी चिलिमे हाइड्रो पावरमा चाहिँ उहाँ हाजिर गर्दै बसिरहनु भएको थियो चिलिमे हाइड्रो पावर पछाडि।
हो हो, हजुर हजुर
त्यसपछि उहाँलाई यो विशेष मेन भूमिका माओवादीले केन्द्रले खेलेको हो र माओवादी केन्द्रले ल्याइसकेपछि नुनको सोझो गर्न पनि अब कुलमान माओवादीमा जानुपर्छ अथवा माओवादीमा जान्छन् भन्ने आकलन र तर्कहरू पनि गरिरहेका छन् कतिपयले क्या।
हजुर।
अब के उनी यो यता पार्टी खोल्ने अथवा नयाँ शक्ति निर्माण गर्ने भन्ने चाहिँ एउटा नौटङ्की हो, जाने चाहिँ पछि माओवादी नै हो भन्ने पनि तर्क यो लाग्छ तपाईँलाई?
अब त्यति धेरै विशेषज्ञ त म होइन हेर्नु है, किनभने अब तर माओवादीमा पनि तपाईँको पुराना शक्तिहरूले अब एउटा कर्मचारीलाई यसरी सजिलै एक्सेस देलान् जस्तो त मलाई त लाग्दैन है।
हो हो
किनभने उहाँहरूले चाहिँ कस्तो भने एउटा त्यो एउटा कुशल नेतृत्वकर्ता हो र ऊ चाहिँ एउटा जनमत पाइसकेको मान्छे हो र जनपक्षीय एउटा हामीलाई सजिलो हुन्छ भन्ने किसिमले नेकपा माओवादीभित्र पनि कुरा मिलाउन सजिलो चाहिँ छैन हेर्नु है।
हो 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 हो
र यो पछिल्लो समयमा एउटा राजनीतिमा कुलमानहरू जस्ता मान्छेको आवश्यकता रहेको र राजनीतिबाटै पीडित भएको कारणले उहाँले चाहिँ एउटा आफ्नो एक्सेस खोज्नु होइन, किन त्यो एउटा सहयोग पनि हो होइन, किनभने भोलिको समयमा केही गर्न सक्छ यो शक्तिले भन्ने कुरा चाहिँ होइन मान्छेहरूले विश्वास गरेको व्यक्ति हो नि त उहाँ होइन। भोलि लोड सेडिङको समस्याले चाहिँ देश त्यही परिस्थितिमा त्यही अवस्थामा नपुग्ला भन्न सकिँदैन नि त होइन। अहिले व्यापारीहरू जुर्मुराइरहेको अवस्था छ। अहिले नै हेर्नु न, झ्याप झ्याप तराईमा त मान्छेहरूले झ्याप झ्याप बत्ती गएको कारणले न फ्यान चलाउन पाउँछन् गर्मीमा है। गर्मीमा यस्तोमा चाहिँ अब बत्तीकै कारणले पीडा बढिसक्यो कि।
भइसक्यो। अब अहिले नेताहरू चाहिँ गलत हुन्छन्, नेताले केही गर्न सक्दैन, जितेर जान्छ फेरि फर्केर आउँदैन भनेर भाष्य, एउटा गलत भाष्य सिर्जना भइरहेको सन्दर्भमा एउटा भाष्य त्यो उठिरहेको बेलामा चाहिँ हर्क साम्पाङले त गरेर देखाइदिनु भयो होइन।
हो
अब तपाईँको उनीसँग मन छ, धन छैन होइन। धन नहुँदा नहुँदै पनि सीमित बजेटको बावजुद पनि तपाईँको बेसार फ्याक्ट्री खोलेर देखाइदिनु भयो होइन।
हजुर,
सानै किन नहोस् त सुरुवात त भयो नि होइन।
एकदम एकदम
अरू कसैले गरेको देखिएन आज होइन, गर्नु पर्थ्यो।
हो,
धेरै धेरै बजेट बसेर बोक्ने मेयरहरू पनि छन् होइन, चाहिँ नि आफ्नै हातमा चाहिँ नि लिएर राखेर बस्ने मन्त्रीहरू छन् होइन।
यस्तो छ, यस्तो छ, हो
न चाहिँ मन्त्रीले गरे न चाहिँ स्थानीय सरकार प्रमुखहरूले गरे, तर हर्क साम्पाङले गरेर देखाइदिए।
गरेर त यस्तो छ। हर्क साम्पाङ अनि बालेन यिनीहरू जे जस्तो व्यक्तिगत विचार भए पनि यिनीहरू पछिल्लो समयमा उदाहरण हुन् कि देशका, यिनीहरू उदाहरण हुन्। अब हर्क साम्पाङको एउटा राष्ट्रप्रतिको एउटा आफ्नो माटोप्रतिको माया बढी देखिन्छ हेर्नु है, किनभने उहाँले चाहिँ आफ्नै माटोमा हामी रमाउनुपर्छ, आफ्नै माटोमा फुल फुलाउनुपर्छ होइन भन्ने सन्देश हर्क साम्पाङबाट लिन सकिन्छ हेर्नु है। अब बालेनबाट के लिन सकिन्छ भने एउटा उहाँ टेक्निकल मान्छे हो होइन, इन्जिनियर मान्छे, टेक्निकल मान्छे हो। अब उहाँबाट चाहिँ एउटा के भने हामीले चाहिँ नि एउटा हामीले परिचालन कसरी गर्ने, यो एउटा हाम्रो ज्ञानलाई कसरी परिचालन गर्ने भन्ने कुरो उहाँबाट सिक्न सकिन्छ हेर्नु।
ए
युवावर्गले यसरी सिकिरहेछन्, देखिरहेछन्, टेक्निकल कुराहरू सिकिरहेछन् नि त होइन।
बालेनबाट चाहिँ टेक्निकल सिक्नु।
अब यो दुइटै देशको विकास हुनको लागि यो सबै कुरा मिल्नुपर्छ, एउटा मात्रै चिजले हुँदैन हेर्नु। अघि पनि मैले भने विभिन्न खालको मान्छे बाबुरामले प्रयास नगरे हो र बाबुराम कति कति पपुलर थिए भन्नु त, जब प्रधानमन्त्री हुँदाखेरि जनताले कति मुखमा आ गरेको थिए नि, हो कि भन्नु त, ओहो बाबुराम प्रधानमन्त्री हो, अब त देशको मुहार फेरिन्छ, कति हामीले पनि आश गरे हो कि होइन। हुँदा हुँदा त्यो के गाडीमा एउटा प्रयास पनि गरे हो बाबुरामले, तर एकजनाको प्रयासले केही नहुँदो रहेछ हेर्नु होइन।
ए हो हो हो
एकजनाको प्रयासले, एउटा मात्रै क्षेत्रको प्रयासले त सानो क्षेत्र बन्ला होइन, सानो ठाउँ होला, तर देशै बन्न त धेरैजना धेरै शक्तिहरूको आवश्यकता पर्दछ।
हो, ठाउँ भन्ला पुरै देश भन्दा चाहिँ धेरैजना चाहियो। हो हो
यस कारणले पनि हाम्रा जुन नयाँ शक्तिहरू छन् उहाँहरू चाहिँ एक ठाउँमा आएर अझै पनि कतिपय पार्टीहरूले प्रयास पनि गरिरहेछन् होइन। उनीहरू नयाँ पुराना पार्टीहरूको चाहिँ के छ भने नयाँ यस्ता खालका व्यक्तिहरूलाई चाहिँ आफ्नो पार्टीमा प्रवेश गराएर आफू शक्तिशाली हुने र त्यसको उसले गरेको गुणहरू चाहिँ आफ्नो पार्टीले चाहिँ लिने भन्ने एउटा उसले गरेको जुन एउटा काम छ त्यसको कामको ऊ चाहिँ भनौँ न एउटा राम्रोपना चाहिँ आफूले लिने भन्नेमा छन् कि यिनीहरू के पार्टीहरूले पनि त्यो कुराहरू हेरिरहेछन्, प्रवेश गराउन खोजिरहेको हो नि त।
ए
त्यो भएर होइन ठुला पार्टीले श्रेय चाहिँ आफूले लिन खोजिरहेछन्।
हो हो, ए ठुला पार्टीले तर जाने होइन तपाईँको बालेन र कुलमान के गर्छन् होइन, उहाँहरूका बिचरा कुल हर्क त अर्को पुरानो पार्टीमा जाँदै जाँदैन।
हजुर हजुर,
कतिपयले बालेनलाई चाहिँ राजावादी हो कि भनेर टिप्पणी गर्छन्, किनभने दरबारमा
नजिक अब केही न केही
उनका पिता जो हुनुहुन्थ्यो उहाँ चाहिँ वैद्यको रूपमा काम गर्नुहुन्थ्यो दरबारमा भनेर पनि भन्छन्।
हजुर
अब आफ्नो बाउले त्यता काम गरेको कारणले त्यता अब झुकाव छ कि भन्ने पनि आशंका गर्छन्। अब कुलमान घिसिङ तपाईँको माओवादी नै हो भन्छन्, कति धेरै चिन्छ माओवादी नै भनेर चिन्छन्, धेरै माओवादी कार्यकर्ताहरूले पनि कुलमान घिसिङ माओवादी नै हो भनेर पनि भन्छन् होइन।
नजिक
यो पछिल्लो समय उनीहरूले अभ्यास गरिरहनु भएको छ, अमेरिका उड्नु भएकोर आज होइन, अस्ति यता मध्य पूर्वी एसियाको भ्रमण गरेर फर्किनु भयो होइन।
हजुर।
उहाँ त्यता चाहिँ राम्रो रेस्पोन्स पाइसके पछाडि, राम्रो प्रतिक्रिया आइसकेपछि हौसिनु भएको छ, नयाँ पार्टी खोल्ने भनेर सिङ्गल आफै बन्ने भनेर होइन, त्यसले समाजमा राम्रो गर्छ कि नराम्रो गर्छ भनेर देख्नै बाँकी छ।
यस्तो छ अब यो तपाईँको अहिले मैले भने नि पछिल्लो समयमा यो पार्टी खोलेर होडबाजी गरेर कहीँ पनि पुग्दैन कोही पनि। हेर्नु यो कुरा पक्का लेखेर राख्नु होइन। उहाँले कुनै एउटा क्षेत्रमा मैले अघि भने नि एउटा वडामा जितेर, एउटा नगरमा जितेर, एउटा क्षेत्रमा जितेर केही पनि हुँदैन हेर्नु है। त्यो भएर उहाँहरूले एउटा राजनीतिक शक्ति तयार हुनु पर्यो के जो व्यथिति भइरहेछ नि देशमा होइन, त्यसलाई स्थितिमा लैजानको लागि के हुनु पर्यो भने सबैले एउटा यो कुरालाई चाहिँ एउटा अनुभव गरेर जनताको भावना बुझेर उहाँहरूले चाहिँ राजनीति गरिदिनुहोस् के। त्यो एउटा हामीले त्यति गरिदिनु भयो भने जनताले पनि विश्वास गर्ने एउटा के भन्छ आधार बन्छ एउटा।
ए
किनभने जनताले पनि बहुमत दिएर पठाउने वातावरण बन्नु पऱ्यो नि त होइन। बहुमत हुनको लागि एउटा व्यक्ति होइन कि एउटा शक्ति चाहिँ एउटा कहीँ पुगेर होइन राष्ट्रलाई एउटा योगदान गर्छु भनेर लागेर चाहिँ अगाडि पुग्नु पऱ्यो कि
हर्क बालेन कुलमान कसलाई छान्नुहुन्छ तपाईँ ठ्याक्क अन्तिममा भन्यो भने?
होइन। मैले अघि पनि भनेँ होइन, मलाई हर्क पनि एकदम ठिक लाग्छ, एउटा भूमिलाई माया गर्ने मान्छे किन बेठिक लाग्नु है, म नमन छ उहाँलाई पनि होइन, भूमिपुत्रै हो उहाँ है मेरो बुझाइमा।
भूमिपुत्र।
अब बालेनको पनि अब यो फोहोरी राजनीतिलाई, फोहोरी राजनीतिमा फोहोरी घोडामा गधामा चढेर कहीँ पनि पुगिँदैन होइन, थाहा छ नि त एउटा गधामा चढेर कहाँ पुगिन्छ र होइन भनेर यो बरु गधै नचढ्ने भनेर उहाँ आफ्नै आफ्नै एरोप्लेनमा हुनुहुन्छ होइन, त्यो पनि उहाँको एउटा यात्रा हो होइन, त्यसलाई पनि म नराम्रो मान्दिनँ।
कुलमान पनि हुन्छ।
हजुर, कुलमानको त एउटा कुशल उहाँ प्रमाणित गरिसकेका मान्छे हो नि त होइन। उहाँले यही संरचना यही कुराहरूमा रहेर जनताको लागि यत्रो लागि परेर आफै खटेर होइन, भुइँ मान्छे नै भन्नुपर्छ उहाँलाई पनि होइन, एउटा विवेक ज्ञान उहाँले जुन दिनुभयो जुन गर्नुभयो त्यो त उदाहरणै छ नेपाल जनता माझमा होइन। त्यो त पछि समयसम्म अहिले पनि त तपाईँको उसको सालो के अरे कुलमान गयो बत्ती गयो भने मान्छेले भन्छ नि त होइन, टिकटकमा कति हाल्दा हुन्छ सालो मऱ्यो भन्छन्, कसैले कसैले कुलमान गयो कुलमानलाई पठाएर खत्तम गऱ्यो भनेर आउँछ नि होइन।
सालो सालो भन्छन् तर भन्नको लागि चाहिँ।
त्यो खालको एउटा मुखमै छ मान्छेको एउटा।
हस्, thank you sir.
हस्, धन्यवाद, नमन सबैमा।